साथीहरू नमस्कार, तपाईहरु सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानलको अर्को श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, तपाईहरु सामु हामीले केही दिनदेखि रेगुलर यो चाहिँ शेयर मार्केट अन्तर्गत रहेर पनि त्यसको जुन टेक्निकल एनालाइसिसको एउटा पार्ट चाहिँ क्यान्डलस्टिक प्याटर्नलाई रेगुलर प्रस्तुत गर्दै आइरहेका छौँ। त्यसो हुँदा यसै क्रममा आज पनि तपाईहरु सामु हामी एउटा क्यान्डलस्टिक प्याटर्न चार्टमा चाहिँ बन्ने अनेक किसिमका क्यान्डलस्टिक प्याटर्नहरू हुन्छन्। कुनै क्यान्डलस्टिक प्याटर्नले मार्केटलाई बुलिसतिर लगिरहेको हुन्छ भने कुनै क्यान्डलस्टिक प्याटर्नले मार्केटलाई बेरिसतिर लगिरहेको हुन्छ भने कति क्यान्डलस्टिक प्याटर्नहरूले चाहिँ एकदम चाहिँ अनडिसिजनवाला निर्णय लिन नसकिने खालको चाहिँ क्यान्डलस्टिक प्याटर्नहरू पनि फर्म भएको हुन्छ। त्यसभन्दा आज म तपाईहरु सामु यो सम्पूर्ण क्यान्डलस्टिक प्याटर्न मध्ये एउटा क्यान्डलस्टिक प्याटर्न जो चाहिँ एकदमै महत्त्वपूर्ण छ, शेयर मार्केटमा एकदमै महत्त्वपूर्ण छ। यही क्यान्डलस्टिक प्याटर्न नबुझ्दाखेरि कतिले चाहिँ तपाईँको चाहिँ मार्केटमा ठ्याक्कै तपाईँको चाहिँ उल्टो डिसिजन लिन पुग्छ। त्यसो हुँदा यो आजको यो भिडियो एकदमै महत्त्वपूर्ण र एकदमै तपाईँलाई हेल्पफुल हुनेवाला छ। अब सुरु गरौँ आजको यस भिडियो बुलिस थ्री राइजिङ मेथड। यो बुलिस थ्री राइजिङ मेथड कहाँ बन्छ भने जहिले पनि यो बुलिस थ्री राइजिङ मेथड चाहिँ तपाईँको अप मार्केटमा माथि बढ्दै गरेको मार्केटमा देखिने गर्दछ। जब माथि चाहिँ तपाईँको बुलिस ट्रेन्डमा मार्केट माथि गइरहेको हुन्छ, माथि जाँदै गर्दाखेरि यो खालको तपाईँको चाहिँ प्याटर्नहरू हामी देख्न पाउँछौँ। यसमा चाहिँ के छ भने हामीले योभन्दा अघिल्लो भिडियोहरूमा चाहिँ के गर्यौँ भने जस्तै एउटा एउटा चाहिँ क्यान्डलस्टिक प्याटर्नले गर्ने कामहरू हेर्दै आयौँ र अलि पछिसम्म आउँदाखेरि तपाईँ चाहिँ दुईटा क्यान्डलस्टिक प्याटर्नले काम गरेको पनि हामीले हेऱ्यौँ, जस्तै bearish engulfing, bullish engulfing, harami doji, हैन, यो खालको कुरा पनि हामीले प्रस्तुत गर्यौँ भने आज चाहिँ हामी यहाँ के तपाईँको के छ यो बुलिस थ्री राइजिङ मेथड बन्नको निम्ति के चाहिन्छ भने तपाईँको 5वटा क्यान्डलस्टिक प्याटर्न चाहिन्छ। मैले तपाईँलाई पहिला पनि निवेदन गरेको थिएँ, क्यान्डलस्टिक प्याटर्न भनेको चाहिँ जहिले पनि के हुन्छ तपाईँको चाहिँ किन्ने र बेच्ने, क्रेता र विक्रेता को तपाईँको चाहिँ मनस्थितिमा भर पर्ने कुरा हो। क्रेता र विक्रेताको मनस्थितिको आधारमा क्यान्डलस्टिक प्याटर्न बन्ने गर्दछ। कसैले धेरै तपाईँ चाहिँ सेल आयो, धेरैले तपाईँ चाहिँ बेचौँ भन्ने मनस्थिति बन्यो र धेरैले बेच्यो भने त्यतिखेर के हुन्छ भने तपाईँ चाहिँ मार्केट डाउन हुन्छ, बेरिस मार्केटतिर अगाडि बढ्छ। भने धेरै लगानीकर्ताहरू जसलाई किनौँ जस्तो लाग्यो भने र सबै चाहिँ इन्ट्री बजारमा इन्ट्री भयो, किन्न थाल्यो, बार हाई भयो भने मार्केट बुलिसतिर जाने गर्दछ। हो त्यसै गरी तपाईँको चाहिँ मनस्थितिको आधारमा बन्ने क्यान्डलस्टिक प्याटर्नहरूमध्ये आज चाहिँ यो जुन तपाईँको बुलिस थ्री राइजिङ मेथड जो छ यो बन्नको निम्ति हामीसँग तपाईँको चाहिँ 5वटा क्यान्डलस्टिक प्याटर्न चाहिन्छ। यो 5वटा क्यान्डलस्टिक प्याटर्न रिफर्म भएपछि हामी के गर्छौँ भनेपछि यो चाहिँ बुलिस थ्री राइजिङ मेथड बन्या रहेछ र यसकै आधारमा डिसिजन गर्छौँ। भने यसको आधारमा के डिसिजन गर्ने भन्ने कुरा नै रह्यो। म यो पनि तपाईँलाई चाहिँ राख्ने नै छु। अब यहाँ जाउँ, तपाईँ के छ त भने तपाईँ चाहिँ यसरी तपाईँ के हुन्छ त भने यो चाहिँ बुलिस थ्री राइजिङ मेथड बन्नको निम्ति 5वटा क्यान्डलस्टिक प्याटर्न चाहिन्छ। यो चाहिँ तपाईँ कहाँ बन्छ भने बढ्दै गरेको बजारमा बुलिस ट्रेन्डमा माथि बढ्दै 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 गइरहेको छ, एउटा लेभलमा पुगेपछि तपाईँ चाहिँ के बन्छ भने यो खालको तपाईँ चाहिँ ठुलो एउटा चाहिँ माराबुजु क्यान्डल अथवा क्यान्डल हुन सक्ने भयो, कुन भन्दा यो ग्रिन हरियो खालको भने त्यो ठ्याक्क त्यसमै ठ्याक्क तपाईँ चाहिँ त्योभन्दा माथि नहुने गरी त्यो भित्र छिर्ने गरी तपाईँको अर्को रातो क्यान्डल स्टिक प्याटर्न बन्छ त्यहाँनिर सानो खालको एउटा, अनि अर्को फेरि त्योभन्दा थोरै क्लोज त मुनि यसो तपाईँ चाहिँ योभन्दा हेर्नुहोस् योभन्दा मुनि चाहिँ ओपन हुन्छ र मुनि नै क्लोज हुन्छ एउटा क्यान्डल स्टिक प्याटर्न, अनि फेरि तपाईँको अर्को योभन्दा मुनि तपाईँ चाहिँ ओपन हुन्छ र मुनि नै तपाईँ चाहिँ क्लोज हुन्छ अर्को क्यान्डल स्टिक प्याटर्न, र अर्को पनि तपाईँ चाहिँ मुनि नै ओपन हुन्छ र मुनि नै क्लोज हुन्छ अर्को क्यान्डलस्टिक प्याटर्न। भनेपछि यो तिनवटा चाहिँ पुरै रेड रातो क्यान्डलस्टिक प्याटर्न बन्छ। कहाँ भनेपछि यो हरियो बनाएको थियो ठुलो र हरियोको बिचमा यो हरियोभन्दा तल नआउने गरी तपाईँ चाहिँ तिनवटा क्यान्डलस्टिक प्याटर्न जुन रातो चाहिँ के भयो भनेपछि रिफर्म हुन्छ भने। अनि यहाँनिर हामी के झुकिन्छौँ त भने अब मार्केट बढ्दो थियो, बुलिस ट्रेन्डमा थियो, मार्केट जाँदा जाँदै थियो, माथि जाँदै थियो, अनि जाँदा जाँदै यो खालको जुन तपाईँ चाहिँ एउटा ठुलो जुन तपाईँ चाहिँ क्यान्डलस्टिक प्याटर्न बनेको थियो, अनि रेगुलर तपाईँको 3 दिनसम्म रेगुलर रातो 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 क्यान्डलस्टिक प्याटर्न बनिसकेपछि हामीलाई चाहिँ के लाग्छ भने ओहो तपाईँ चाहिँ अब मार्केट घट्न थाल्यो, अब चाहिँ हामी बजारबाट निस्किनुपर्छ भन्ने लाग्छ र निस्किन्छौँ। यहाँनिर हामी गल्ती गर्छौँ। हेर्नुहोस्, हैन। जबकि तपाईको यो के हो त भनेपछि अझै पनि यहाँ चाहिँ तपाईको चाहिँ बायरहरू हाबी नै छ, बायरहरू विक भइसकेको छैन, यहाँ बायरहरू स्ट्रङै छ हैन। अनि यति बनिसकेपछि के हुन्छ त भनेपछि तपाईको चाहिँ तीनटा यो खालको तपाईको चाहिँ रिफर्म भइसकेपछि चाहिँ तीनटा चाहिँ हरियो रातो रातो क्यान्डल सानो सानो बनिसकेपछि अनि जुन तपाईँ अर्को बन्ने तपाईँ जुन पाँचौँ क्यान्डल हुन्छ त्यो के हुन्छ त भने तपाईँ चाहिँ ठ्याक्कै यहाँ योभन्दा तपाईँको चाहिँ लेभल यहाँनिर हेर्नुहोस्, यहाँनिर ओपन हुन्छ र कहाँ गएर तपाईँ क्लोज हुन्छ त भनेपछि यो जुन तपाईँको चाहिँ अघिल्लो बनेको जुन जति पनि तपाईँको चाहिँ चारवटा क्यान्डल प्याटर्न थियो त्योभन्दा माथि गएर क्लोजिङ दिन्छ यसले। यसले तपाईँ चाहिँ ग्याप अप क्लोजिङ चाहिँ ग्याप अप ओपन अथवा ग्याप अप क्लोजिङ पनि हुन सक्ने भयो के के कुराहरू। र ठ्याक्कै एउटा कुरो चाहिँ हामी के हो भने तपाईँ चाहिँ मैले त्यही गल्ती गर्थेँ, मार्केट हामी के गर्छौँ ठ्याक्कै हामी यस्तो यस्तो चाहिँ क्यान्डल स्टिक प्याटर्न हेऱ्यौँ अनि चार्टमा ठ्याक्कै त्यही खोजिरहेको हुन्छौँ क्या, हेर्नुहोस् होइन। मैले तपाईँलाई योभन्दा पहिला पनि भनेको त तपाईँ चाहिँ डब्लु चाहिँ क्यान्डल स्टिक प्याटर्नहरू होइन, मार्केट जुन चाहिँ डब्लु टाइपको प्याटर्न बन्ने होइन, हेम आकारको प्याटर्न बन्ने होइन, अनि तपाईँ चाहिँ डबल टप होइन, डबल बटम, यो खालको तपाईँको चाहिँ क्यान्डल स्टिक प्याटर्नहरू तपाईँलाई मैले पनि त्यो के गर्थेँ भने चार्टमा खोज्थेँ, ठ्याक्कै त्यही खोज्थेँ, ठ्याक्कै चाहिँ नपाउनु कि फेरि, अनि होइन रहेछ जस्तो लाग्यो त हुने त्यही हुने। ओ यहाँ पनि के हुनसक्छ भने ट्याक्कै ठ्याक्कै यही नहुन सक्छ, तल माथि अलिअलि हुनसक्छ, तर यो दुईटा ठुल्ठुलो क्यान्डल स्टिक प्याटर्नको बिचमा यो बन्या हुनु पर्यो। कुनै तपाईँ चाहिँ सानो हुन सक्ने भयो, योभन्दा अझ सानो होइन, अझ योभन्दा ठुलो हुन सक्ने भयो, तर यो दुईटा क्यान्डल स्टिक प्याटर्न, यो चाहिँ यो हरियो क्यान्डल स्टिक प्याटर्न, यो हरियो क्यान्डल स्टिक प्याटर्नको बिचमा रातो तिनवटा क्यान्डल स्टिक प्याटर्न रिफर्म हुनु पर्यो, बनेको हुनु पर्यो। त्यसपछि चाहिँ के हुने भयो त भनेपछि यसले अब हेर यहाँ के देखायो भनेपछि यसले त तपाईँ सर्लक्क माथि मार्केट माथि बढाइदियो नि त होइन। अनि हामीलाई के लागेको थियो भनेपछि यहाँनिर आउँदाखेरि तपाईँ यहाँबाट तपाईँ तिनवटा रेगुलर तपाईँको रातो बनिसकेपछि हामीलाई चाहिँ के लाग्यो भने तपाईँ चाहिँ अब चाहिँ होइन बायर विक भयो, सेलर हाबी भयो, सेलर स्ट्रङ भयो, अब निस्किनुपर्छ, अब निस्क्यौँ भन्ने लाग्यो, निस्क्यौँ। जबकि के भएको थियो त भनेपछि बजारमा तपाईँको चाहिँ बायरहरू अझै स्ट्रङ थियो, बायर विक भएकै थिएन हेर्नुहोस्। अनि त्यसले के गर्छ तपाईँ यहाँनिर ताकत हेर्नुहोस्, यहाँनिर तपाईँ चाहिँ माथि गएर यहाँभन्दा माथि गएर के भन्नुहोस् यसले क्लोजिङ दियो भनेपछि अब के हुन्छ त भनेपछि अब यहाँनिर मार्केट के हुन्छ भने अप जान्छ यसरी। भनेपछि हो यो चाहिँ के हो त भने तपाईँ चाहिँ बुलिस थ्री राइजिङ मेथड हो। यो खालको जुन पाँचवटा तपाईँ चाहिँ क्यान्डल प्याटर्न मिलेर बन्ने गर्दछ चाहिँ। अनि यो कहाँ बन्छ त भनेपछि चाहिँ बढ्दो बजार, माथि माथि गएको बजारमा यो खालको क्यान्डल स्टिक प्याटर्न बन्छ। भनेपछि अब अर्को कुरो चाहिँ के हो त भने तपाईँको चाहिँ भोल्युमको कुरा छ। अनि यहाँनिर के चाहिँ हो भने तपाईँ चाहिँ मैले अघि नै भनेको थिएँ, यहाँ हामीले तपाईँ चाहिँ जुन रातो रातो बनेको थियो होइन, जुन तपाईँ यहाँ हरियो चाहिँ क्यान्डल स्टिक प्याटर्न ठुलो बन्यो, यो तिनवटा चाहिँ तपाईँको चाहिँ रातो सानो सानोहरू चाहिँ रातो र सानो सानो चाहिँ तपाईँको चाहिँ क्यान्डल स्टिक प्याटर्न बन्यो, त्यसपछि यो लास्टमा तपाईँ चाहिँ ठुलो एउटा तपाईँ चाहिँ हरियो क्यान्डल स्टिक प्याटर्न बन्यो। तर यसलाई मात्र हेरेर फेरि तपाईँ चाहिँ हामीले डिसिजन गर्दा पनि त्यो कहिले गलत हुनसक्छ फेरि। त्यसो भने के गर्नु पर्छ भनेपछि हामीले भोल्युम पनि हेर्नु पर्ने नै हुन्छ। एकदमै मैले बारम्बार हजुरलाई के भनेको छु भने यो चाहिँ टेक्निकल एनालाइसिस अन्तर्गत आउँदाखेरि तपाईँले भोल्युम हेर्न मिस गर्ने हुँदैन। यदि तपाईँले भोल्युम हेर्न मिस गर्नुभयो भने तपाईँले लगभग लगभग गुमाउने चान्स हाई हुन्छ। त्यसो हुँदा भोल्युम हेरेर मात्र तपाईँले कन्फर्म गर्नुपर्ने हुन्छ। भोल्युम त एकदमै इम्पोर्टेन्ट छ र यो भोल्युम अन्तर्गत रहेर मैले तपाईँ चाहिँ पहिला नै पनि एउटा भिडियो बनाइसकेको छु। यदि तपाईँले चाहनुहुन्छ भने अझ पनि म फेरि अर्को नभए यो चाहिँ भोल्युमसँग सम्बन्धित रहेर पुरै तपाईँ चाहिँ प्र्याक्टिकल्ली चार्टमै गरेर पनि हामी हेर्न सक्छौँ, देखाउन सक्छौँ। यो तल तपाईँले कमेन्ट गर्नुहोला। अब जब यहाँ तपाईँ चाहिँ अनि यहाँनिर के भयो त भने तपाईँ चाहिँ अब मानौ तपाईँ चाहिँ अब भोल्युम यो हाई आएकै थियो, तपाईँ चाहिँ माथि माथि जाँदै थियो भनेपछि भोल्युम कति आयो त? भोल्युमले जहिले नै हामीले चाहिँ ट्र्यापमा पार्ने भनेको नै भोल्युमले हो। ठुल्ठुलो ट्रेडरहरूले चाहिँ होइन, सानो सानो इन्भेस्टरहरूले जहिले पनि ट्र्यापमा कहाँ पर्छ भने भोल्युममा ट्र्यापमा पार्ने गर्दछ। त्यसै भोल्युम नआइकन भोल्युमले कन्फर्म नगरिकन हामी बजारमा इन्ट्री गर्ने हुँदैन र एक्जिट गर्नु पनि हुँदैन। त्यसो भएर भोल्युम त अनिवार्य हेर्नै पर्छ। भोल्युम नै एउटा यस्तो चिज हो जसले हामीलाई मार्केटमा ट्र्यापबाट बचाउन सक्छ भनेपछि। अनि यसमा पनि के हो त भने भोल्युम तपाईँले हेर्नुपर्ने हुन्छ, भोल्युम कति आइरहेको छ त होइन। यो जसरी तपाईँको चाहिँ रेगुलर तपाईँको चाहिँ कमजोर कमजोर हुँदै गयो, मतलब चाहिँ रातो क्यान्डलस्टिक प्याटर्न बन्दै गयो हो, त्यसमा पनि भोल्युम चाहिँ हाई हाई भोल्युम ठुलो ठुलो आइरहेको छ, तल आउँछ भोल्युम चाहिँ यसरी आइरहेको छ भने तपाईँको निर्णय सही पनि हुनसक्छ। यदि होइन यहाँ चाहिँ भोल्युम हाई आएको थियो तर यिनीहरू चाहिँ घट्दै घट्दै जाँदा भोल्युम चाहिँ सानो सानो कम कम भोल्युम आएको छ भने तपाईँ चाहिँ यहाँनिर तपाईँ मार्केट रिभर्स हुने, यिनीहरूबाट तपाईँ ब्याक टेस्ट हुने सम्भावना हाई हुन्छ। अब यहाँनिर तपाईँ यहाँ चाहिँ ठुलो भोल्युम आइदिन्छ, यहाँ ठुलो भोल्युम आइसकेपछि चाहिँ अब मार्केट अप भयो नि त, मार्केट माथि गयो नि त। भनेपछि भोल्युम त एकदमै हेर्नुपर्छ, तपाईँले एकदमै हेर्नुपर्छ। हेर्नु यसको मतलब के हो त भनेपछि कमजोर हुँदा हुँदा पनि भोल्युम किन कम आइरहेको छ भने तपाईँ चाहिँ मान्छेहरू सस्तोमा बेच्न तयार छैनन्।
मान्छे सस्तोमा नबेच्ने, यहाँ घटिरहेको थियो नि त, सस्तो सस्तो भइरहेको थियो भनेपछि मान्छे सस्तोमा बेच्न तयारै छैन, राजी नै छैनन्। मार्केट बढ्दै गइरहेको छ, मार्केट बढिरहेको छ अनि मान्छेले सस्तोमा बेच्छ त बेच्दैन नि त होइन। भनेपछि नबेचिसकेपछि त भोल्युम त कमाउने भयो नि त। सबैले बेच्न थाल्यो भने भोल्युम हाई आउने हो र मार्केट घट्ने त घटेकै छ होइन, अनि सबैले बेच्नुपर्छ बेच्नुपर्छ भनेपछि भोल्युम पनि हाई आउने हो, यसरी हाई आउने हो, यसरी हाई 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 आउने हो। अनि तपाईँले मार्केट डाउन भइरहेछ, घटेको छ, तर मान्छे बेच्नै तयार छैन, भोल्युम कम आइरहेछ। अनि किन कम आइरहेछ? मान्छे घटीमा बेच्न तयार छैनन्, मान्छे बढीमा मात्रै बेच्ने हो। भनेपछि यो यसले त के देखाएपछि मार्केट त बढ्छ भन्ने कुरा त लगभग कन्फर्म भयो नि त होइन। भनेपछि यो कन्फर्मेसन चाहिँ यो भोल्युमले दिने गर्दछ। त्यसो हुँदा तपाईँले कुनै पनि हालतमा यदि ट्रेड गर्नुहुन्छ भने सबभन्दा पहिला तपाईँले चाहिँ यी चार्टहरू त हेर्नु पर्यो पर्यो, र भोल्युम चाहिँ मिस गर्नुभयो भने तपाईँले चाहिँ यो पुरै चाहिँ खानामा तपाईँ चाहिँ होइन नुन नभए जस्तो के नभए जस्तो पुरै मिस नै गर्नुहुन्छ तपाईँले, त्यो फ्याँक्नुको विकल्प छैन। भनेपछि हो यस्तो हुन्छ तपाईँले। त्यसो हुँदा तपाईँले भोल्युम त हेर्नै पर्ने हुन्छ, अनिवार्य हो। भनेपछि यसरी हामीले भोल्युम हेर्न सक्छौँ। भनेपछि यो ढङ्गले हामी चाहिँ ट्रेड गर्न सक्छौँ यो भन्दाखेरि। अनि अब अर्को जाउँ तपाईँको टाइम फ्रेमको कुरामा के छ त भनेपछि तपाईँ अब शेयर बजारमा प्राय कसले गुमाउँछ त भनेपछि जसले तपाईँ चाहिँ यी कुराहरू नबुझेकोले गुमाउनु भयो। अनि अर्को चाहिँ के छ त भने प्राय चाहिँ तपाईँ चाहिँ लङ टर्म इन्भेस्ट गर्नेहरू र यदि ऋण नलिकन लगानी गर्नु भएको छ भने मलाई जहाँसम्म लाग्छ कोही पनि डुब्दैन, किनकि शेयर मार्केट मात्र यस्तो एउटा चिज हो दुनियाँमा जहाँ चाहिँ इतिहास दोहोरिन्छ, जहाँ चाहिँ इतिहास दोहोरिन्छ, दुनियाँमा कहीँ पनि इतिहास दोहोरिँदैन। शेयर मार्केट मात्र यस्तो चिज हो जहाँ चाहिँ इतिहास दोहोरिन्छ। भनेको मतलब जस्तै मैले तपाईँ चाहिँ एउटा सेयर शिवम सिमेन्टको सेयर मैले 850 मा किनेको थिएँ, मैले त्यस्तै समस्या पर्यो जसले गर्दा मैले चाहिँ 425 मा बेच्नु पर्यो, झनै आधी 50%, ठ्याक्कै 50% ल 50% बेच्नु पर्यो। यदि मैले ऋण नलिकन लगानी गरेको थिएँ भने मैले त्यहाँ बेच्नु पर्दैन थियो, त्यो के हुन्थ्यो भनेपछि फेरि बढेर त पुग्थ्यो त, तपाईँ चाहिँ 800 त पुग्दैन थियो र, 800 मात्र 1000-1200 पुग्थ्यो नि। आजको डेटमा लगभग 600-700 छ त्यो। भनेपछि हो त्यसो भएर तपाईँ चाहिँ सेयर मार्केटमा तपाईँ लङ टर्म इन्भेस्ट गर्न चाहनुहुन्छ भने तपाईँ कहिले पनि घाटामा हुँदैन। भनेपछि यो चाहिँ लङ टर्मको लागि चाहिँ हामीले तपाईँ चाहिँ फेरि तपाईँ चाहिँ यता हामीले फन्डामेन्टल एनालाइसिस हामीले हेर्नुपर्ने हुन्छ, आधारभूत विश्लेषण, त्यो तपाईँले पछि फेरि त्यसमा रेगुलर एउटा भिडियो लिएर आउनेछु यो टेक्निकल एनालाइसिस सकेपछि। भनेपछि यो टेक्निकल एनालाइसिस किन सर्ट टर्म ट्रेड गर्नेको लागि हो, सर्ट टर्ममा हामीले किन्ने बेच्ने गर्नको लागि हो है। भनेपछि हामीले तपाईँले भोल्युम त हामीले हेर्नु पर्यो यस ढङ्गले। भनेपछि अनि टाइममा चाहिँ म तपाईँलाई के भन्दै थिएँ भने तपाईँ लङ टर्म इन्भेस्ट गर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ एक हप्ताको अथवा एक महिनाको चार्टमा तपाईँले चाहिँ क्यान्डलस्टिक प्याटर्नलाई चार्टमा हेर्न सक्नुहुन्छ। अनि भोल्युम हेर्नको लागि चाहिँ त्यहाँ त्यहीँ एउटा हुन्छ, त्यहाँ हामीले भोल्युम भनेर तपाईँ क्लिक गरेपछि तपाईँ तल भोल्युम हेर्न पाउनुहुन्छ। भने तपाईँ चाहिँ सर्ट टर्म ट्रेड गर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ एक दिनको पनि हेर्न सक्नुहुन्छ। तपाईँले कुन सुइटेबल हुन्छ तपाईँको लागि, एक दिनको, हप्ता दिनको, 15 दिनको, महिना दिनको, वर्षको पनि हेर्न मिलिहाल्छ। यहाँसम्म कि तपाईँ चाहिँ एकदम तत्कालै हेर्न चाहनुहुन्छ भने तपाईँ 5 मिनटको, 30 मिनटको, 1 आवरको तपाईँले चाहिँ पुरै चार्टमा लगाएर तपाईँले यो चिज हेर्नुहुन्छ। तपाईँलाई जुन चाहिँ सुइटेबल लाग्छ त्यो तपाईँले चुज गरेर हेर्न सक्नुहुन्छ। साथीहरू, यसो भन्दै मैले आजको यो हाम्रो बुलिस 3 राइजिङ मेथड जुन छ क्यान्डलस्टिक प्याटर्न, यो प्याटर्न तपाईँलाई मैले बुझाउने कोसिस गरेँ। तपाईँले कति बुझ्नुभयो? यदि केही कहीँ कमजोरी भयो भने तपाईँले तल चाहिँ मलाई सल्लाह सुझाव दिन सक्नुहुन्छ। भन्दै म चाहिँ आजको यो बुलिस 3 राइजिङ मेथड क्यान्डलस्टिक प्याटर्नको यो भिडियोबाट म तपाईँहरू सामुबाट बिदा माग्न चाहन्छु। र फेरि पनि तपाईँसम्म लगत्तै म तपाईँलाई चाहिँ यो बुलिस 3 राइजिङ मेथडको अ बेरिस मेथड लिएर आउने बाचासहित अहिलेलाई बिदा हुन चाहन्छु। हस्त नमस्कार। तपाईँहरूको सम्पूर्ण समय शुभ रहोस्।